देश विदेशमा रहनुभएका नेपाली भाषी दाजुभाइ तथा दिदीबहिनीहरू, तपाईहरू सबैजनालाई जय मसीह। प्रिय दर्शकहरू, अस्ति एउटा गीत, जुन गीत गाउँदै गर्दा, जुन गीतको भिडियो बनाउँदै गर्दा नेपालको झन्डा जलाएको थियो, त्यो गीतमा विशेष गरी बाहुन छेत्रीलाई एकदमै शरणार्थी, तिमीहरूले यो देश छोडिहाल भन्ने जस्ता एकदमै गलत शब्दहरू प्रयोग गरेर के अरे ग्याल्जेन दोर्जे तामाङ चर्चामा आउनुभयो। अनि त्यसपछि त्यो भिडियोमा त्यो भिडियो आएपछि त्यो गायकलाई, ऱ्याप गायकलाई कारबाही गर्नुपर्यो भनेर थुप्रै हिन्दूवादीदेखि लिएर विभिन्न व्यक्तिले आफ्ना अभिव्यक्तिहरू फेसबुकदेखि युट्युबसम्म व्यक्त गरे र विशेष गरी ज्ञानेन्द्र शाही भन्ने व्यक्ति लगायत विभिन्न ध्रुवराज लुइटेलहरूले चाहिँ यो चाहिँ सबै कुरा यो ग्याल्जेन दोर्जे तामाङले चाहिँ इसाईहरूको, नेपालका इसाईहरूको इसारामा गरेको हो, यहाँ चाहिँ डलर खेती गर्ने इसाईहरूको इसारामा भएको हो, यो होली वाइनको घटना घटाउनेहरूको इसारामा भएको हो भनेर आरोप लगाएपछि नेपालका थुप्रै सानो विश्वासीदेखि लिएर मण्डलीका ठुला ठुला वरिष्ठ पास्टरहरूको पनि चित्त दुख्यो। तसर्थ नेपालको दुईटा ठुलो छाता सङ्गठन जो 15-20 लाख इसाईहरूको प्रतिनिधित्व गर्छौँ भनेर आफूले मात्र प्रतिनिधित्व गर्ने दावी गर्दै गर्छन् र उनीहरूले यस्तो प्रेस विज्ञप्ति निकालेका थिए। एउटा थियो एनसिएस, अर्को थियो एफएनसिएन। म आज यी प्रेस विज्ञप्तिमा के लेखिएको छ भनेर जयमसी टिभीका दर्शकहरूलाई, साथसाथै जयमसी टिभी हेर्ने हाम्रा प्रिय दर्शकहरूलाई हामी यो उहाँहरूले निकालेको यो वक्तव्यमा अर्थात् यो प्रेस विज्ञप्ति के हो त्यसमा हामी जस्ताको त्यस्तै वाचन गरेर हामी हाम्रा दर्शकहरूलाई ज्ञानेन्द्र शाहलाई कस्तो कारबाही होस् भन्ने कुरा उनीहरूले आफ्नो प्रेस विज्ञप्तिमा अर्थात् वक्तव्यमा लेखेका भनेका छन् भन्ने कुरा म दर्शकहरूलाई यहाँ भन्दछु। सर्वप्रथम मेरो हातमा अहिले नेपाल क्रिस्चियन समाजको के अरे ध्यानाकर्षण वक्तव्य छ। अनि नेपाल क्रिस्चियन समाज, नेपाल क्रिस्चियन सोसाइटी अन्तर्धार्मिक संवाद विभाग भनेर लेखेको छ। यसको चाहिँ मिति 2077 5/3 गते भन्नाले भदौ 3 गते र ध्यानाकर्षण वक्तव्य भनेर यसले शीर्षक दिएको छ। र यहाँ चाहिँ यसरी लेखिएको छ, नेपाल राष्ट्रको शानका रूपमा सम्पूर्ण नागरिकहरूले अत्यन्तै गौरवको प्रतीक मानेको राष्ट्रिय झण्डा दहन गर्ने कार्य आफैमा निकृष्ट, अराजक एवं राष्ट्र विरुद्धको द्रोह हो। त्यस्तो दुष्कार्य निन्दनीय मात्र होइन, अत्यन्तै दण्डनीय कार्य हो र त्यस्तो कार्य गर्ने व्यक्ति जुनसुकै ठाउँ, आस्था वा राजनैतिक पृष्ठभूमिको भए पनि कानुन बमोजिम सख्त कारबाहीको योग्य हुन्छ। र अहिलेसम्म नेपाल प्रहरीले उक्त देशद्रोही दस्तालाई पक्राउ गरी कारबाही अगाडि बढाएको प्रति सन्तुष्टि व्यक्त गर्दछौँ। क्रिस्चियन समुदाय बाइबलको शिक्षा अनुसरण गर्नमा प्रतिबद्ध, दीनदुखीको सेवामा सधैँ तत्पर, उदार, कर्तव्यनिष्ठ राष्ट्रवादी समुदाय हो। यो समुदायले नेपाल देशमा निरन्तर जसो समाजसेवाको क्षेत्रमा उदाहरणीय भूमिकामा आफूलाई निरन्तर उभ्याउँदै आएको छ। नेपालमा सरहदमा बाँचिरहेका विभिन्न जाति, भाषा, धर्म, संस्कृतिका मानिसहरूको समष्टि रूप एक राष्ट्र हो। नेपालको संविधान धारा 3 अनुसार बहुजाति, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक विशेषतायुक्त भौगोलिक विविधतामा रहेका समान आकांक्षा र नेपालको राष्ट्रिय स्वतन्त्रमा भौगोलिक अखण्डता, राष्ट्रिय हित तथा समृद्धिप्रति आस्थावान रही एकताको सूत्रमा आबद्ध सबै नेपाली जनता समष्टिमा राष्ट्र हो। संविधानको यही मर्मप्रति समर्पित सम्पूर्ण नेपाली जनताको साझा फुलबारी हो र देश नेपाल आपसी मिलाप तथा भाइचारा सम्बन्धमा रहिआएका मानिसहरूबीच जुनसुकै बहानामा घृणाभाव फैलाएर कलह मचाउने दुष्प्रयास कतैबाट हुनु अत्यन्तै खेदपूर्ण र निन्दनीय कुरा हो। हालै राष्ट्रिय झण्डा दहन प्रकरणकै बहानामा आफूलाई सामाजिक अभियन्ता।
भनी दाबी गर्ने व्यक्तिले सम्पूर्ण नेपाली क्रिस्चियन समुदायमाथि नै आधारहीन र आपत्तिजनक आरोप लगाउँदै धार्मिक सद्भाव भड्काए र मुलुकमा अशान्तिको दुर्भावपूर्ण अभिव्यक्ति दिँदै अफवाह फैलाउने व्यक्तिलाई कानुन बमोजिम सजाय दियोस् भनी नेपाल सरकार समक्ष अपिल गर्दछौँ। कुनै पनि व्यक्ति, पक्ष वा समुदायको मानमर्दन हुने गरी निकृष्ट तथा अनावश्यक घोषपेच, हेलाहोचो र घृणा वचन तथा अफवाह फैलाउने, अपमानित गर्ने जस्तो असंवेदनशील र अमर्यादित क्रियाकलाप दोहोरिन नदिन राज्यले संवेदनशील तथा तत्परता देखाओस्। यसका साथै विविधता बीच कायम राख्नुपर्ने सामाजिक सद्भाव र एकतामाथि गम्भीर खलल पार्न सक्ने प्रकृतिका विचारहरू सामाजिक सञ्जाल तथा कुनै पनि माध्यमबाट कसैले कुनै जात, कुनै वर्ग, धर्म वा संस्कृतिका बीचमा गाली, अफवाह, घृणा फैलाउने दुष्कार्य नगर्न नगराउन पनि सम्बन्धित सबैमा हार्दिक अनुरोध गर्दछौँ भनेर यहाँ क्रिस्चियन महासङ्घको यो ध्यानाकर्षण वक्तव्य लेखेको छ। यसमा सही गर्ने हुनुहुन्छ डाक्टर बीबी खनाल, संयोजक अन्तर्धार्मिक संवाद विभाग, र अर्को यता सही छ नामसहित डिल्लीराम पौडेल, महासचिव, नेपाल क्रिस्चियन सोसाइटी। अनि त्यसै गरी अर्को के अरे वक्तव्य पनि छ। त्यो वक्तव्य हो कि त्यो वक्तव्य अर्को वक्तव्य राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको छ र त्यो वक्तव्य पनि हाम्रा दर्शकहरूको लागि हामी जस्ताको त्यस्तै के अरे वाचन गर्न गइरहेका छौँ। यहाँ चाहिँ लेखिएको छ माथि, धार्मिकताले राष्ट्रलाई उचाल्छ, हितोपदेश 14:34, राष्ट्रिय क्रिस्चियन महासङ्घ Nepal, Federation of National Christian Nepal, यहाँ मिति 3 भाद्र 2077, यो एकै दिनमा यो निकालेका विज्ञप्ति रहेछन्। यहाँ पनि ध्यानाकर्षण विज्ञप्ति लेखेको छ। उपरोक्त सम्बन्धमा राष्ट्रिय झण्डा जलाएको विषयप्रति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपाल दुःख व्यक्त गर्दछ। जुनसुकै माध्यमबाट यसो गरिएको भए तापनि उक्त कार्य निन्दनीय छ। मुलुकी अपराध संहिताले पनि राष्ट्रिय गान या राष्ट्रिय झण्डा अपमान वा क्षति गर्न निषेध गरेको छ। भदौ 1 गते मङ्गल होप नामक युट्युब च्यानलबाट राष्ट्रिय झण्डा जलाएको भिडियो अपलोड भएको देखिन्छ। उक्त म्युजिक भिडियोमा नेपालको राष्ट्रिय झण्डा जलाएको विषयमा क्रिस्चियन समुदायलाई जोडेर सामाजिक सञ्जालमा आइरहेका अभिव्यक्ति प्रति राष्ट्रिय क्रिस्चियन महासङ्घ नेपालको गम्भीर ध्यानाकर्षण भएको छ। भिडियोमा उल्लेख भएअनुसार मङ्गोल समुदायका केही युवाहरूले आक्रोश व्यक्तै नेपालको राष्ट्रिय झण्डा जलाएको प्रष्ट देख्न सकिन्छ। झण्डा जलाउने काम जुन समुदायबाट र जुन नियतले भएको वा गरेको भए तापनि उक्त विषयसँग क्रिस्चियन समुदायको कुनै सम्बन्ध नरहेको प्रष्ट पार्न चाहन्छौँ र यस्ता खालका उच्छृङ्खल गतिविधि गर्ने जो कोहीलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ भन्ने क्रिस्चियन महासङ्घको निष्कर्ष छ। हामी नेपाली क्रिस्चियन समुदाय राष्ट्रियताको पक्षमा कटिबद्ध छौँ। शान्ति, मेलमिलाप साथै सामाजिक हामी नेपाली क्रिस्चियन समुदाय राष्ट्रियताको पक्षमा कटिबद्ध छौँ। शान्ति, मेलमिलाप साथै सामाजिक एकताको पक्षमा यस समुदायमाथि कुनै पनि शङ्का नगर्न अनुरोध गर्दछौँ। संविधान र मुलुकी अपराध संहिता ऐनमा कसैले लेखेर वचनले वा आकार वा चिन्हद्वारा वा अरू कुनै किसिमबाट कुनै जात, जाति, सम्प्रदाय, वर्गको धार्मिक भावनामा आघात पुर्याउन नहुने र त्यसरी आघात पुर्याउने व्यक्तिलाई कानुन बमोजिम कारबाही हुने भनी उल्लेख गरिएको छ। तसर्थ सस्तो लोकप्रियता र चर्चाको लागि कुनै धर्म विशेषलाई बिना आधार विवादमा नल्याउन् साथै अल्पसंख्यक समुदायको भावनामाथि ठेस पुर्याउने कार्य नगर्नुहुन् सम्बन्धित पक्षको ध्यानाकर्षण गराउँदछौँ। अन्त्यमा धार्मिक र सामाजिक सद्भाव खलबल्याउने खालको कुनै पनि गतिविधि नगर्न हुन सबै पक्षलाई महासङ्घ हार्दिक आह्वान गर्दछ। अध्यक्ष सिबी गहतराज भनेर यहाँ चाहिँ दुईटा नेपालको छाता सङ्गठनका प्रतिनिधिहरूले सही गरेर उनीहरूले के अरे आफ्नो प्रेस विज्ञप्ति अर्थात् ध्यानाकर्षण वक्तव्य निकालेका छन्। र वास्तवमा अहिले नेपालका धेरै क्रिस्चियनहरू यस्ता किसिमका नभएका आरोप, हरेक काम कुरो बिगार्ने अरू आरोप लाउने नेपाली इसाई समुदायलाई भनेपछिबाट फेसबुकदेखि युट्युबमा धेरै एकदमै उत्तेजित भएको कारण नेपालको दुईटा छाता सङ्गठन क्रिस्चियनहरूका हकहितको लागि लड्ने दुईटा छाता सङ्गठनका यस्तो ध्यानाकर्षण वक्तव्य आएको छ। अवश्य पनि यो वक्तव्यमा के रहेछ त एनसिएसले निकालेको, के रहेछ त एफएनसिएलले निकालेको तपाईँले थाहा पाउनु भएको थिएन भने अहिले मैले तपाईँहरूको बिचमा जस्ताको त्यस्तै वाचन गरिदिएको छु। प्रिय दर्शकहरू, तपाईँहरूले यदि हाम्रो जयमसीह टिभीलाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँले सब्सक्राइब गरिदिनुहोस्। हामी नेपाली इसाई समुदायको पक्षमा वकालत गर्दै र क्रिस्चियनहरूको विरुद्धमा आउने के अरे विभिन्न नचाहिने आरोपहरूको हामी जयमसीह टिभीद्वारा पनि समय समयमा खण्डन गर्दछौँ। अवश्य पनि हामी अरू वचनको सेवा, गवाईहरू, आशिषहरू, प्रेरणादायक इन्टरभ्यूहरू राखेर परमेश्वरका जनहरूलाई आत्मिक रूपमा वृद्धि होस् भन्ने हाम्रो चाहना छ। अन्तमा तपाईँहरू सबैजनाले यो दुईटा ध्यानाकर्षण वक्तव्य ध्यान दिएर सुनिदिनु भएको लागि प्रभुले आशिष दिउन्। धन्यवाद। जय मसीह।